नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने मैले हजुर समक्ष मुगलिन पोखरा सडक खण्ड र मुगलिन नारायण सडक खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा म हजुरहरूलाई फेरि आज मुगलिन नारायण सडक खण्डमा बस दुर्घटना भएको छ, म यो विषयमा पनि हजुरलाई जानकारी गराउँछु। मुख्यतः भने आज हजुर समक्ष मुगलिन पोखरा सडक खण्डमा बारम्बार दुर्घटना भएको छ, लगातार दुर्घटना भएको छ। विशेष गरेर हामी यो विषयमा कुराकानी गर्नेछौँ र त्यस्तै गरी मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डको स्टार्टिङ पोइन्टको पुरानो पुलमा पनि अहिले साइड बार लाउने काम भएको छ र त्यस्तै गरी पूर्वी खण्डको बिजुलीको पोलको विषयमा पनि हामीहरू आज कुराकानी गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र सडक सम्बन्धी कुनै पनि किसिमको जानकारीहरू जान्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि मुगलिन नारायण सडक खण्डको गाईघाट भन्ने ठाउँमा छौँ। आज दुईवटा बस दुर्घटना भएको थियो। यो ठाउँमा हजुर अगाडि दृश्यमा देख्न सक्नुहुन्छ, मानवीय क्षति नभए पनि तपाईँको दुईवटा बस आज दुर्घटना भएको थियो। मुगलिन नारायण सडक खण्डमा बर्सातको समयमा अत्यधिक मात्रामा दुर्घटना बढेपछि हिजो मात्रै मुगलिन नारायण सडक खण्डको विभिन्न ठाउँमा स्पिड नियन्त्रण गर्नको लागि राडर गन प्रयोग गरेको अवस्था थियो। बर्सातको समयमा पानी परेको कारण सडक एकदमै चिप्लो हुने र त्यसै गरी मुगलिन नारायण सडक खण्ड एकदमै घुमाउरो भएको र त्यसै गरी बाटो दुई लेनको भएको र दैनिक 10,000 भन्दा बढी सवारी साधनहरू यस सडक खण्डमा यात्रा गर्ने हुँदा अन्य सडक खण्डको तुलनामा मुगलिन नारायण सडक खण्डमा बढी मात्रामा दुर्घटना भएको हामीले पाइरहेका छौँ। त्यस्तै गरी हिजो मात्रै मुगलिन नारायण सडक खण्डको विभिन्न ठाउँमा स्पिड नियन्त्रण गर्नको लागि भनेर राडर गन प्रयोग मार्फत छड्के चेक गरेको अवस्था थियो। र अहिले बर्सातको सिजन भएको कारणले गर्दा मुगलिन नारायण सडक खण्डको विभिन्न ठाउँमा पहिरो जाने हुँदाखेरि विशेष गरेर मुगलिन नारायण सडक खण्डमा यात्रा गर्नुहुँदा सवारी चालक तथा यात्रुहरूले विशेष ध्यान दिएर यात्रा गर्नुहोला र अझ विशेष ध्यान दिनुहोला मुगलिन नारायण सडक खण्डमा सवारी चालकहरूले जुन कुनै ठाउँमा पनि जुन कुनै समयमा पनि हजुरहरू राडर गनको प्रयोग मार्फत हजुरहरू ट्राफिक प्रहरीले निगरानी गरिरहेको अथवा भनौँ छड्के जाँच गरिरहेको अवस्था हुन सक्छ। विशेष ध्यान दिनुहोला मुगलिन नारायण सडक खण्डमा सवारी साधनहरू चलाउँदा। अब भने हामी मुगलिन पोखरा सडक खण्डतर्फ लागौँ है त। अहिले भने हामी मुगलिन पोखरा सडक खण्डको आबु खैरेनी भन्ने ठाउँमा छौँ। यो चाहिँ तपाईँको मुगलिन पोखरा सडक खण्डको निर्माण नभएको ठाउँ हो, जुन चाहिँ तपाईँको मुगलिनदेखि आबु खैरेनीको खरे खोलासम्म पुरानो सडक छ अथवा भनौँ निर्माण भएको छैन र त्यस्तै गरी आबु खैरेनीको खरे खोलाबाट बल्ल पोखरासम्मको निर्माण भइरहेको अवस्था छ, सडकको दुई खण्डमा विभाजित भएर। र अहिले पनि हामी आबु खैरेनीको चोकमा छौँ। हजुर देख्न सक्नुहुन्छ अगाडिपट्टि सिधा भने हामी गोर्खा जाने हो। यो गोर्खा जाने रोड भने तपाईँको पुरानै अवस्थामा रहेको छ। तर हजुरलाई जिज्ञासा लाग्न सक्छ कि गोर्खा जाने रोड किन देखाइरहेको भनेर। यो गोर्खा जाने रोड हजुर देख्न सक्नुहुन्छ एकदमै खसुरो रहेको अवस्था छ। र त्यस्तै गरी अगाडिपट्टि देख्न सक्नुहुन्छ मुगलिन पोखरा सडक खण्डको आबु खैरेनीदेखि मुगलिनसम्मको सडक भने एकदमै चिप्लो रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ गोर्खा जाने रोड लेफ्टपट्टि साइडमा रहेको छ। त्यस्तै गरी सिधा भने तपाईँको मुगलिन पोखराको सडक अथवा भने मुगलिनदेखि आबु खैरेनीको सडक भने पुरै चिप्लो रहेको अवस्था छ। किन भन्दाखेरि भर्खरै केही महिना अगाडि मात्रै मुगलिनदेखि आबु खैरेनीको खरे खोलासम्म भने तपाईँको पुरानो पिचमा नै रिसुलिङ गरेको थियो। रिसुलिङ कसरी गरेको थियो भने जुन हिसाबको पुरानो पिच माथि भने प्राइमकोट छरिएको थियो र त्यसपछि भने तपाईँको चिप राखिएको थियो र त्यसपछि उक्त चिपलाई बढाएर फेरि प्राइमकोट माथि फेरि बालुवा छर्किएको थियो र त्यसपछि भने बढाएर सफा गरेको थियो। जसले गर्दाखेरि अहिले पहिलेको तुलनामा सडक भने अहिले अलिकति चिप्लो भएको देखिन्छ हामीहरू। र त्यस्तै गरी प्राविधिक हिसाबले यो यतिको ठिक हो या होइन र त्यस्तै गरी जुन हिसाबले रिसुलिङ गरेको थियो उक्त रिसुलिङको प्रोसेस ठिक थियो थिएन त्यो त यो सम्बन्धी ज्ञान भएको प्राविधिकहरूले मूल्याङ्कन गर्ने कुरा भयो। तर जुन हिसाबले सडक अहिले चिप्लो भएको छ वर्षाको कारणले गर्दाखेरि विशेष गरेर अहिले सवारी साधनहरूको दुर्घटना बढिरहेको अवस्था छ यस सडक खण्डमा। र त्यस्तै गरी दुर्घटना पनि एक आपसमा ठोकिएर नभइकन अनियन्त्रित भएर आफै पल्टिएको अवस्था छ। र दुर्घटनाले ठुलो क्षति नभए तापनि तपाईँको केही सामान्य क्षति भएको अवस्थामा भए तापनि दुर्घटना भने एकदमै बढिरहेको अवस्था छ। र विशेष गरेर यो 3 दिन भने तपाईँको लगातार तपाईँको दुर्घटना पनि भएको थियो भने र त्यस्तै गरी एक दिन भने तपाईँको 1 मिनटको फरकमा तपाईँको एकै ठाउँमा दुर्घटना पनि भएको अवस्था थियो। र यसरी यस सडक खण्डभित्र दुर्घटना बढ्न थालिसकेपछि अहिले स्थानीय बासिन्दाहरू पनि तपाईँको विभिन्न किसिमको धारणाहरू राख्न थालिसकेको अवस्था छ। कतिपय स्थानीय बासिन्दाहरूले भने तपाईँको सडक साँघुरो भएको भनेर उहाँले भन्नुभएको छ भनेर तपाईँको धेरै मात्रामा स्थानीय बासिन्दाहरूले पनि तपाईँको सडक चिप्लो भएको र जुन हिसाबले रिसुलिङ गरिएको थियो उक्त चाहिँ तपाईँको राम्रो नभएको र पछिल्लो चरणको रिसोलिङमा अलकत्रा बढी भएर अहिले सडक चिप्लो भएको भनेर उहाँहरूले धारणा पनि राख्नु भएको छ। विशेष गरेर दुर्घटना भने आबु खैरेनीको चोकदेखि आबु खैरेनीको खरे खोलासम्म भने तपाईँको यस सडक खण्डमा अत्यधिक मात्रामा दुर्घटना बढ्न थालेको अवस्था छ। र दुर्घटना बढ्नुको प्रमुख कारण स्थानीय बासिन्दाहरूले सडक साँघुरो र त्यस्तै गरी एक हिसाबले चिप्लो भएको कारणले गर्दाखेरि दुर्घटना भएको छ भनेर उहाँले भन्नुभएको छ नि। यो कुरामा भने तपाईँको फेरि प्रश्न उब्जिएको छ कि किन भन्दा जुन हिसाबले दुर्घटना भएको छ यो सबै मुगलिनतर्फ गएको सवारी साधन मात्रै भएको छ, जबकि मुगलिनबाट आएको सवारी साधनहरू भने तपाईँको दुर्घटना भएको छैन। जुन हिसाबले दुर्घटना भएको छ सबै मुगलिनतर्फ गएको छ, त्यही पनि तपाईँको दुर्घटनामा ठक्कर नभइकन आफै अनियन्त्रित भएर पल्टिएको अवस्था छ। र अहिले पनि हामी खरे खोलामा आइपुगिसकेको अवस्थामा मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डको स्टार्टिङ पोइन्टमा आइपुगिसकेको अवस्था छ। म हजुर अब यहाँबाट पनि मुगलिन पोखरा सडक खण्डको नयाँ सडकको पिच पनि देखाउने छु भने त्यस्तै गरी पुरानो सडकको पिच पनि म देखाउने कोसिस गर्नेछु। र अहिले जुन हिसाबले लगातार दुर्घटनाहरू बढिरहेको छ, यो दुर्घटना भने पानी परेको बेलामा भएको अवस्था छ। र जुन हिसाबले सडकको पिचको कुरा गर्नु पर्दाखेरि एक हिसाबले चिप्लो भएर पनि हुन सक्छ, तर विशेष गरेर तपाईँको स्पिड बढी भएर अनियन्त्रित भएर पल्टिएको अवस्था छ। र यसरी दुर्घटना बढ्नुमा सडकलाई दोष दिनुभन्दा पनि सवारी चालकहरूको दोष नै बढी मात्रामा देख्छु म। किन भन्दाखेरि यस सडक खण्डमा दैनिक 5000 भन्दा सवारी साधनहरू कुद्ने गरिरहेको अवस्थामा मात्र किन एउटा दुईटा मात्रै दुर्घटना बढिरहेको अवस्था छ। र फेरि जुन हिसाबको दुर्घटना भएको छ ठक्कर नभइकन अनियन्त्रित भएर पल्टिएको अवस्था छ। र जुन हिसाबको सवारी साधनहरू पल्टिएको छ त्यो पनि तपाईँको मुगलिनबाट आउने नभइकन मुगलिनतर्फ जाने सवारी साधन मात्रै पल्टिएको अवस्था छ। यसो हुनुको प्रमुख कारण भनेको आबु खैरेनीको खरे खोलादेखि पोखरासम्म अहिले चार लेनको सडक बढिरहेको अवस्थामा आबु खैरेनीदेखि दमौलीसम्म करिब करिब धेरै ठाउँहरूमा पिच भइसकेको अवस्था छ, त्यो पनि चार लेनको। र जुन हिसाबले उक्त ठाउँबाट आएको सवारी साधनहरू भने एकदमै स्पिड मात्रामा आउने र जब खरे खोलामा आउँछ उक्त ठाउँदेखि जम्मा पुरानो सडक दुई लेनको भएको कारणले गर्दाखेरि उक्त ठाउँमा आइसकेपछि जब सडक साँघुरो हुन्छ त्यसपछि उहाँहरूले आफ्नो गति घटाउँदाखेरि तपाईँको अनियन्त्रित भएर पल्टिएको हामीहरू अन्दाज गर्न सक्छौँ है त। जहाँसम्म लाग्छ यो कारण हुनसक्छ, तर यही नै तपाईँको प्रमुख कारण हुन्छ भन्ने चाहिँ होइन, तर कारण भने यो हुनसक्छ। किन भन्दा जुन किसिमको दुर्घटना भएको छ सबै सवारी साधन भने पोखरातर्फबाट मुगलिनतर्फ गएको अवस्था छ र जहाँनिर तपाईँको चार लेनको सडक सकिएको छ उक्त सडक नजिकै यसरी दुर्घटना भएको अवस्था छ। र अहिले पनि हामी खरे खोलामा छौँ। तपाईँ देख्न सक्नुहुन्छ पुरानो पुलको साइडबार निर्माणको लागि अहिले यहाँ पोल राखिसकेको अवस्था छ र त्यसै गरी पोललाई सपोर्ट गर्नको लागि जुन हिसाबको पिलर बन्नुपर्ने उक्त पिलरमा रड पनि राखिसकेको अवस्था छ र त्यसपछि यसमा सटिङ गरेर ढलान हुनेछ। र त्यसै गरी अगाडि देख्न सक्नुहुन्छ जहाँ चाहिँ तपाईँको डिभाइडरमा सबैभन्दा पहिला दुबो रोपेको अहिले देख्न सक्नुहुन्छ। यहाँ एकदमै हरियाली भएको छ भने त्यस्तै गरी दुबो पनि अहिले यहाँ आकर्षक रूपमा देख्न सक्छौँ। र अहिले जुन हिसाबको सडकको डिभाइडरमा दुबो भने पूर्वी खण्डमा मात्रै रोपिएको छ, पश्चिम खण्डमा भने अहिले दुबो काहीँ पनि रोपिएको अवस्था छैन। त्यस्तै गरी अहिले पूर्वी खण्डमा पनि तपाईँको इन्डिङ पोइन्टबाट रोपिँदै आइरहेको अवस्था छ भने त्यस्तै गरी स्टार्टिङ पोइन्टबाट पनि तपाईँको दुबो रोपिँदै गइरहेको अवस्था छ। र योभन्दा अगाडि पूर्वी खण्डको नयाँ पुलहरूको साइड बार मात्रै बनाएको थियो भने तर आजबाट अहिले पुरानो पुलमा पनि साइड बार निर्माण काम सुरु भएको अवस्था छ। त्यसै गरी पूर्वी खण्डको बिजुलीको खम्बाहरू राखिएको ठाउँमा अहिले फेरि तार राख्ने काम पनि भइरहेको अवस्था छ। म हजुरलाई अब एकैछिनपछि देखाउने छु, तर त्योभन्दा अगाडि म हजुरलाई थप जानकारी गराउन चाहन्छु। जुन हिसाबको सडकको डिभाइडरमा दुबो रोपिएको छ उक्त दुबोको बिचमा 5 थरीको फुलहरू पनि आउनेछ। र सँगसँगै म हजुरलाई आजको भिडियोको स्टार्टिङ भने मैले आबु खैरेनीको चोकबाट सुरु गरेको थियो भने त्यस्तै गरी एन्डिङ भने म खानी खोलामा गएर गराउने छु। किन भन्दाखेरि खानी खोलामा विकास प्रविधिको पहिलो पुल रहेको छ, जुन चाहिँ तपाईँको योभन्दा अगाडिको अपडेट भिडियोमा मैले राखिसकेको छु। यदि हजुरले हेर्नु भएको छैन भने योभन्दा अगाडिको अपडेट भिडियोमा मैले खानी खोलाको विकास प्रविधिको पुलमा ढलान गरेको अपडेट भिडियो राखिनुको सँगसँगै पश्चिम खण्डको बारेमा पनि थप जानकारी राखेको छु उक्त अपडेट भिडियोमा। योभन्दा अगाडिको आजकै अपडेट भिडियो हेर्न नछुटाउनु होला यदि हजुरले हेर्नु भएको छैन भने। त्यस्तै गरी अगाडिको दृश्यमा देख्न सक्नुहुन्छ जहाँ चाहिँ तपाईँको पोलहरूमा चाहिँ अहिले तार राख्ने काम पनि सुरु भइसकेको अवस्था छ पूर्वी खण्डमा। पूर्वी खण्ड अन्तर्गत ब्यास नगरपालिका, म्याग्दे गाउँपालिका, आबुखैनी गाउँपालिका, बन्दीपुर गाउँपालिका पर्छ भने अहिले भने हामी आबुखैनी गाउँपालिका एरियामा छौँ। र त्यस्तै गरी ब्यास नगरपालिकाको दमौली र डुम्रे बजारका केही भागमा घटरा हटाउन ढिलाइ भएको कारणले गर्दाखेरि अहिले उक्त ठाउँमा पिच हुन भने सकिएको छैन। तर डुम्रे बजारको लेफ्टपट्टि साइडमा भने जम्मा 300 मिटर भने पिच भएको अवस्था छ।
अहिले यो पोलमा तारहरू हाल्ने काम भइरह, तार हाल्ने काममा ए कहाँदेखि कहाँसम्म हो तपाईँहरू? हजुर, बुढादीसम्म। भनेपछि यो सेक्सन ए को पूर्वी खण्डको जहाँसम्म रोड बन्ने हो त्यहाँसम्म पऱ्यो तपाईँहरू। यो खरे खोलादेखि बुढादीसम्म पोलहरू सबै काटेर भ्यायो।
बिच बिचमा कुनै ठाउँमा बाँकी छ।
कुन कुन ठाउँमा बाँकी छ? त्यो भत्केको पोलहरू के छ? जस्तो पारिपट्टि त्यो बाङ्गे नि त, तिनीहरू के गर्छ अब?
हजुर, त्यो सिधा बनाएर फिटा जानु।
ए सिधा बनाएर।
हजुर।
ए अहिले चाहिँ तपाईँ तारहरू हाल्नु भयो?
हजुर,
ए भनेपछि करिब करिब अब पोलहरू गाडेर भ्याइसक्यो,
करिब करिब अब 70% भइसक्यो त।
70% भ्यायो। ए अनि अब तारहरू पनि टाङ्दै जाने। त्यो कतिवटा तिनवटा तार हुने हो? ए तिनवटा तार। ए हस्।
हस्, धन्यवाद।
हान्ने होइन, यहीँबाट हान्ने भने
हजुर, माथि फेरि हाल्नु सक्दैन नि त, पिन्न हाल्नु सक्दैन।
अहिले च्यानलमा बेन्डिङ होला।
डबल डबल डबल।
उहाँको भनाइअनुसार अहिले पूर्वी खण्डमा 70% बिजुलीको खम्बाहरू राखिसकेको भन्नु उहाँले भन्नुभएको छ भने त्यस्तै गरी केही दिन अगाडिबाट अहिले बिजुलीको पोलहरूमा तार राख्ने काम पनि सुरु भइसकेको अवस्था छ। त्यस्तै गरी अहिले पनि हामी यो ठाउँबाट अगाडि बढिरहेको अवस्थामा पूर्वी खण्ड अन्तर्गत 14वटा साना, त्यस्तै गरी 2वटा ठुला पुल र त्यस्तै गरी 103वटा कलभर्ट भने निर्माणको काम सम्पन्न भइसकेको अवस्था छ। ब्यास नगरपालिका 4 र 5 जोड्ने मादी नदीमा निर्माण भइरहेको पुलमा 200 पाइल निर्माण भइसकेको अवस्था छ र त्यसै गरी अहिले भने अब स्ल्याब तथा बिम बनाउने चरणमा पुगिरहेको अवस्था छ। त्यस्तै गरी आर्थिक वर्ष 2080-81मा भूक्षय रोकथामको लागि विभिन्न ठाउँमा बायो इन्जिनियरिङको काम पनि भएको थियो र उक्त अवधिमा केही घरटहरा हटाउन ढिलाइ हुँदा र त्यस्तै गरी पहिरोजन्य समस्याको कारण काममा अवरोध पुगेको पनि आयोजनाले अहिले जानकारी गराएको अवस्था छ। त्यसै गरी गत आर्थिक वर्ष आयोजनाका लागि पुँजीगततर्फ रु 2 अरब 79 करोड बजेट विनियोजन भएकोमा रु 2 अरब 14 करोड खर्च भएको पनि उहाँले जानकारी गराएको अवस्था छ। र यस खण्डको गत वैशाख 2 गते म्याद सकिएपछि पुनः 155 दिन थप गरेको अवस्था छ। पूर्वी खण्डमा विक्रम सम्वत 2017 माघ 17 गते सम्झौता भई 2078 वैशाख 2 गतेदेखि काम सुरु भएको थियो। र यस्तै गरी यस सडक खण्डको ठेक्का भने चाइना कम्युनिकेसन कन्स्ट्रक्सनले काम गरेको अवस्था छ भने त्यस्तै गरी यस सडक खण्डको ठेक्का भने रु 6 अरब 21 करोड 31 लाख 13 हजारमा लागेको थियो। र अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा म हजुरलाई फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु, किनभने हजुरले योभन्दा अगाडिको भिडियोमा लाइक कमेन्ट गरिदिनु भएकोमा र विशेष धन्यवाद भन्न चाहन्छु जुन सर म्यामहरूले मेरो हरेक भिडियोमा मलाई माया गरेर लाइक गरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ, सरसल्लाह सुझाव अनुसार र त्यस्तै गरी कमी कमजोरीहरू पनि औँल्याइदिनुहुन्छ ताकि आगामी अपडेट भिडियोहरू अझ राम्रो होस् भनेर उहाँहरूलाई विशेष धन्यवाद भन्दै हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला, मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र त्यस्तै गरी सडक सम्बन्धी कुनै पनि किसिमको जानकारीहरू जान्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लगाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।